बजेबाट सुरु गरेको हो। नवमीको दिन यसको पूजाआजा गरेर सिद्ध्याउने लक्ष्य हो मेरो खास भनेको। अब कतिसम्म सक्षम हुन्छ, आज सातौँ दिनमासम्म सफल भइरहेछ, कुनै विघ्न बाधाहरू आएन सातौँ दिनसम्म। अब 2 दिन काटेर नवौँ दिनमा यसको पूजाआजा गरेर केही न केही भगवतीले चाहिँ वरदान देऊन् भनेर आराधना गरिएको हो। केही न केही अब नवरात्र त उसै पनि बसिन्छ, यो नयाँ डिजाइनको भए हुनाले यस्तो गरेर केही हुन्छ कि भनेर गरिएको हो। यो यसरी गरेर एक्लै त सम्भव नहुँदो रहेछ, तर म यसो टोयलेट साइलेट गर्न लागि आफ्नो परिवारले साथ दिए हुनाले अब जे होस् परिवारसँग उसले छातीमा राखिदिन्छ। नुहाइधुवाइ गर्ने बेला र टोयलेट लागेको बेला उसले छातीमा राखिदिन्छ, त्यसपछि आएर म आफै राख्छु। अब बाँकी चाहिँ उसले नुहाइधुवाइ गरेर खाना पकाउनुपर्छ, अन्यथा त्यसो लसुन प्याज केही खाइँदैन, सफा गरेर खाना पकाइदिनु पर्यो, त्यही खाना खाइन्छ। एक साथ 8 बजे साँझ मात्रै खाना खाने हो, बाँकी चाहिँ पुरै व्रत हुन्छ।